दुर्गा प्रसाईलाई हिजो मध्यराति घरबाटै प्रहरीले पक्राउ गरेर लग्यो। मध्यराति पक्राउ गरेको विषयलाई अहिले निकै चर्चामा ल्याइएको पनि छ। त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा, दुर्गा प्रसाईलाई यो हप्ता दिनको फेर पारेर समाउने छोड्ने यो गतिविधिले चाहिँ किन, यदि दुर्गा प्रसाईलाई राख्नुपर्ने हो भने भित्रै राखिहाले राखे हुन्थ्यो, फेरि छोड्ने, आज समाउने भोलि छोड्ने, फेरि समासमाइ गर्ने, यो पटक्कै अपराधी जस्तो खालको तरिकाले दुर्गा प्रसाईमाथि गरेको व्यवहारलाई तपाईँले कसरी हेर्नु भएको छ सरकारले?
गोकर्णजी, अहिले दुर्गा प्रसाईजीले
हजुर।
जसरी बेला बेलामा विभिन्न मागहरू चाहिँ नि अगाडि सार्नुहुन्छ नि, ती मागहरू अहिलेको बेला निर्वाचनको पूर्व सङ्घारमा के त्यो जायज छन्?
हजुर।
ती मागहरू माग राख्ने पनि त समय होला नि, होइन?
हजुर।
तपाईँको निर्वाचन सबै ठुला दलहरू, अझ उहाँभन्दा उहाँको त के कुरा गर्नु र, ठुला ठुला पोलिटिकल पार्टीहरू नै निर्वाचनमय भइसके, होइन?
हो।
निर्वाचनका गतिविधिमा सक्रिय भएर लागिसके, होइन? अब दुर्गाजीले उठाएका केही मागहरू म पनि जायज देख्छु।
हजुर।
राष्ट्रियताको सवाल छ, राष्ट्रवादको सवाल छ। अब जनताले अहिले चाहिँ नि मन पराइरहेको चाहिँ नि राष्ट्र संस्थालाई फेरि जीवित गर्ने भन्ने सवाल छ, होइन? यी कुराहरू समय सापेक्ष उपयुक्त होलान्, ठिक होलान्, तर के अहिले त्यो आन्दोलनको समय हो, अनुकूल छ अहिले?
त्योभन्दा पनि दुर्गा प्रसाईको माग आफ्नो ठाउँमा छ, त्यो राख्ने नराख्ने त्यो छुट्टै बाटो भयो। अहिले दुर्गा प्रसाईमाथि गरेको सरकारले जुन व्यवहार छ, यो चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन हुने कुरा गर्यो, निर्वाचन आचार संहिता विपरीत कुरा गर्यो भन्ने कुरो छ। दुर्गा प्रसाईले बोल्दाखेरिमा नै निर्वाचन आचार संहिता उल्लङ्घन हुने, अर्थात् चुनावै नहुने त्यस्तो स्थिति बनिसकेको
होइन। उहाँको पक्षमा पनि त मान्छे त छन् त, देखियो नि त, होइन?
छन्, हो।
यो बेला चाहिँ नि राज्य गम्भीर हदैसम्म गम्भीर चाहिँ हुनुपर्छ। त्यही गम्भीरता सायद दुर्गाजीको हकमा देखाएको होला राज्यले। हिजो राजा चाहिँ नि झापाबाट आउँदा दुर्गाजीले नै करिब करिब त्यो गाडीमा आफू उहाँ आउँदाखेरि उहाँले नै कमान सम्हालेको जस्तो देखियो, होइन? त्यो हिसाबले त उहाँको पक्षमा, होइन, राजाकै कारणले गर्दा पनि जनमत त छ। त उहाँले कुनै पनि बेला उहाँ तपाईँले हेर्नुहोस् न, सिनारियो हेर्नुहोस्, उहाँ कुनै पनि ठाउँमा जाँदा उहाँको पछाडि केही न केही व्यक्तिहरू हुन्छन्, होइन? उपद्रव मचाउनको लागि, अशान्ति मचाउनको लागि एउटा व्यक्ति पनि काफी हुन्छ, हो? चाहिँदैन, हजारौँको सङ्ख्यामा चाहिँदैन, एउटा व्यक्ति पनि काफी हुन्छ। हेर्नुहोस्, भनेपछि यो अवस्थामा निर्वाचन अब करिब करिब सङ्घारमा आइसक्यो, होइन? घर दैलोमै पुगिसक्यो। पोलिटिकल पार्टीहरू हिजोबाट औपचारिक रूपले घर दैलो कार्यक्रममा लागिसके अब 15 दिनको लागि, होइन? भने यो बेलामा त कुनै पनि बेला मुठभेड हुन सक्छ, झडप हुन सक्छ, होइन? अशान्ति हुन सक्छ।
त्यसो भन्दैमा फेरि दुर्गा प्रसाईलाई जेलमै सडाएर राख्ने त
होइन, त्यो त होइन। उहाँलाई चाहिँ नि ध्यानाकर्षण गराउन पनि लग्या होला, उहाँलाई सम्झाउन पनि लग्यो होला, उहाँलाई चाहिँ नि कुन मुद्दा पनि त होला नि त। उहाँलाई मलाई लाग्छ यो महिनामा 3 चोटि उहाँ गिरफ्तारीमा परिसक्नुभयो, यही महिनामा 3 चोटि।
मैले भने हप्तै पछि बिराएर।
हो, हप्तै पछि हो, तपाईँले ठिक भन्नुभयो, हप्तै पछि करिब करिब महिनामा 3 चोटि। अब यो अब उहाँका अभिव्यक्ति पनि त्यस्तै खालका हुन्छन् कि होइन? राख्नुपर्छ, माग राख्नुपर्छ। जनता तपाईँको पक्षमा छ भने जनताले तपाईँसँग आश गरे हुन्छ, यो मेरो लिडर हो, होइन? यो लिडरले चाहिँ नि हामीलाई हेर्छ है भन्ने त्यो हुन्छ नि त, होइन? अब अहिले त्यो अवस्था चाहिँ नि मैले देख्दिनँ। हेर्नुहोस्, अहिले कुनै पनि
प्रहरीले चाहिँ सरकारलाई के ब्रिफिङ गर्यो रे भने दुर्गा प्रसाईलाई बाहिर छोड्नु, छाडा छोड्नु भनेको शान्ति सुरक्षा खलबलाउनु हो, त्यस कारणले भित्रै राख्नुपर्छ भन्ने किसिमको ब्रिफिङ गरे अरे, त्यस कारणले समात्यो अरे।
ओ उहाँ तपाईँ ठिक भयो, उहाँको गतिविधि हेर्दा पनि त्यस्तै देखिन्छ कि नियत राम्रो होला, ल ठिक छ, एकछिनलाई हामी मानौँ न, नियत राम्रो होला, तर यो बेला झिल्को अहिले त चाहिँ नि कसैले भनोस् नभनोस्, म भन्छु अहिले पोलिटिकल पार्टीहरूले पनि अहिलेको चाहिँ नि त्यो अवस्थामा झिल्को कतै बलिहाल्यो भने तपाईँको त्यसले नै ठुलो आकार चाहिँ नि लिने अवस्था मैले देख्छु। किन देख्छु भन्दाखेरि कसैले मानोस् नमानोस् अहिले युवाहरूप्रतिको आकर्षण मतदाताको बढ्या छ। नयाँ जहाँ जान्छन् ठुलो सङ्ख्यामा व्यक्तिहरू उपस्थिति देख्छ। अब त्यो रूपान्तरण मतमा हुन्छ हुन्न हेर्न बाँकी छ। 21 गतेसम्म त कुर्नै पर्यो नि त, होइन? हामीले अब हुन त बङ्गलादेशको मैले लिन चाहेको होइन, बङ्गलादेशमा पनि रुचाइएका एकदम पात्रहरू चाहिँ नि चुनावमा हारे, तर त्यहाँको अवस्था र यहाँको अवस्था त्यो सन्दर्भमा अलिकति फरक छ होइन। अब तपाईँको जता पनि अब भिड चाहिँ नि देखिन्छ नयाँहरूको फेभरमा होइन, त्यो देख्दाखेरि के हो के हो?
यो चुनाव हुने कुरामा तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन?
हो, एकदम गम्भीर गम्भीर कुरा तपाईँले गर्नुभयो। मैले हेर्दाखेरि, मैले विश्लेषण गर्दाखेरि राज्य तयार, सबै तयार, निर्वाचन निर्वाचन हो, दलहरू पनि तयार।
तयार, दलहरू पनि तयार,
त दलहरू त तपाईँको मनोनयनदेखि नै निर्वाचनका प्रक्रियाहरूमा प्रवेश त गरिसक्यो, अब बाँकी के रह्यो? दल तयार, सबै नेताहरू तयार, सरकार चाहिँ नि आश्वस्त पारिरहेछ सबैले, सबैलाई होइन, अनुकूल हामी बनाउँदैछौँ है वातावरण, तपाईँले कोअपरेट अस, सरकारले त्यही भन्छ नि त, हामी विश्वसनीय वातावरण बनाउँदैछौँ, हामीलाई कोअपरेट गर्नुहोस्। निर्वाचन गराउने मुख्य निकाय भनेको निर्वाचन आयोग ऊ तयार, मतपत्र अब आजबाट सबै ठाउँ ठाउँमा होइन गइरहेछ, हिजो अस्तिबाटै मतपत्र जाने क्रम सिद्धियो।
निर्वाचन आयोग,
अनि तपाईँको सुरक्षाकर्मीहरू डे वानदेखि नै तयार, तपाईँ म लाम लागेर मत हाल्न तयार, रोक्छ केले अब?
दुर्गा प्रसाईले। समस्या दुर्गा प्रसाईको
हो। अहिले सबै विपरीत विपक्षमा देखिनु भएको उहाँ नै छ, हो कि होइन? त्यही भएर पनि सरकारले अलिकति अब उहाँकै कारणले गर्दा कतै बिथुलिने हो कि, तपाईँको एउटा मात्रै तपाईँको निर्वाचन क्षेत्रमा अशान्ति भयो, बिथोलियो होइन, अवरुद्ध भयो भने त्यसले त अन्य निर्वाचन क्षेत्रलाई पनि असर चाहिँ पार्छ नि होइन। त्यो भएर पनि सरकारले गम्भीरता देखाएको होला। अब अहिले यो सन्दर्भमा उहाँलाई मुद्दा आकर्षित हुन्छ हुँदैन अब हेर्न त हेरौँ होइन, राति मात्रै ल्याएको हो होइन।
यो जस्तो प्रहरीले राति राति घरमा छापा मारे शैलीमा जुन पक्राउ गरिरहेको छ, यसलाई चाहिँ अलिकति मान्छेहरूले अलिकति राम्रो शैली भएन भनिरहेका छन्। मध्यराति नै दुर्गा प्रसाईलाई पक्राउ पर्ने जरुरी के थियो?
यो यस्तो छ,
त्यस्तो धेरै भिड पनि छैन दुर्गा प्रसाईको पछाडि अहिले तत्कालकै लागि।
यस्तो छ, कानुनले पनि सूर्यास्तदेखि सूर्योदयसम्म व्यक्तिलाई चाहिँ नि गिरफ्तार गर्न मिल्दैन भनेको छ होइन, तर आवश्यकताको सिद्धान्त चाहिँ लागू हुन्छ कि होइन। कुन बेला शेरबहादुर देउपा, म पनि साक्षी छु, शेरबहादुर देउपालाई एक समय राति सुतिरा बेलामा 12 बजे समातेर ल्याएको, त्यो बेला उहाँ चाहिँ नि 2 कि 3 चोटि प्राइम मिनिस्टर भइसक्नु भएको थियो, 2 अथवा 3 चोटि प्राइम मिनिस्टर भइसक्नु भएको थियो, राति 12 बजे समातेर ल्याएको म साक्षी छु।
सङ्कटकालै लाग्ने स्थिति बनिसकेको छ। दुर्गा प्रसादले हिजो नसमातेर आज समातेको भए के चाहिँ
होइन? त्यो होइन, तपाईँले र मैले आफ्नो एङ्गलबाट भन्ने कुरा ठिक हो, साँचो हो होइन, कानुनले पनि त्यही भन्छ होइन, कानुनले पनि बोलेको त्यही नै हो। तर सुरक्षा संवेदनशीलताको हिसाबले उहाँलाई राति नै ल्याउनु पर्ने अवस्था पनि आयो होला। जस्तो रविजीलाई चितवनबाट राति ल्यायो, उहाँलाई बिहान ल्याए पनि त हुन्थ्यो, तर बिहान ल्याउँदाखेरि परिस्थिति प्रतिकूल हुने वा केही हुन सक्ने सम्भावना सुरक्षाकर्मीले देखियो, ल्यायो। यो आवश्यकता अनुसार चाहिँ नि प्रहरी सुरक्षाकर्मी मुभ हुन्छ होइन, त्यसैको यो पछिल्लो कडी हो जस्तो मलाई लाग्छ।
त्यो दुर्गा प्रसाईको घरमा जुन राति दुर्गा प्रसाईलाई त लग्यो लग्यो, सँगसँगै त्यहाँ घरमा भएको कम्प्युटर सम्प्युटरहरू पनि पुलिसले लिएर गयो भनेर दुर्गा प्रसाई कड्किँदै थिए। यो कम्प्युटर सम्प्युटरै लाने यो छापामार शैलीमा यसरी उठाउनु त्यति ठुलो अपराधी हो?
अहिलेको आन्दोलन तपाईँको अहिलेको आन्दोलन माइकिङ गरेर जम्मा हुने भेला हुने भन्दा पनि अहिले डिजिटल प्लेटफर्म साइबर को दुनियाँ अहिले आकर्षित छ, हेर्नुहोस् होइन। अहिले तपाईँको डिजिटल प्लेटफर्मबाटै सबै चिज हुन्छ। डिस्कर्ड हामीले त आन्दोलन पछि देख्यौँ हो, एउटा मिडियाले पुरा डिटेल चाहिँ नि त्यहाँ हेर्नुहोस् त, बमको व्यवस्थापन हामी यहाँबाट गर्छौँ, एक्सप्लोसिभ चाहिँ नि हामी यहाँबाट ल्याउँछौँ, केमिकल चाहिँ नि यहाँबाट व्यवस्थापन हुन्छ। हेर्नुहोस् त त्यो लिङ्क, त्यो सञ्जाल हेर्नुहोस् त, सबै डिजिटल प्लेटफर्मले त्यो चाहिँ नि तपाईँको पृष्ठभूमि तयार पारेको हामीले देख्यौँ, हो कि होइन? अहिले त दुनियाँ नै त्यही छ भनेपछि त्यो पनि होला। अब प्रमाण अब केही दुर्गाजीको आन्तरिक तपाईँको के अरे तपाईँको त्यो प्रविधिको प्रयोग गरेर, आइटीको प्रयोग गरेर होइन, यो निर्वाचनको प्रतिकूल हुने केही चाहिँ नि कार्यक्रम अथवा केही गतिविधि त गर्न लाग्नु भएको छैन होला भनेर त्यो प्रमाण हेर्नको लागि पनि त्यसरी सिज गरेको होला।
यो पक्राउ पर्नु अघि दुर्गा प्रसाईले जुन अस्ति मात्रै सेना दिवसको दिनमा नेपालमा अमेरिकी सेनाको जुन परेड देखियो, त्यो देखेपछि अहिले निकै सामाजिक सञ्जाल पनि तातेको थियो, ओहो एमसिसी पास भएको, अमेरिकी सेनाको बुट बजारिन थाल्यो नेपालमा भन्ने हल्ला चल्यो। त्यो सँगसँगै यो बालेन रविहरू, गगन थापाहरूमाथि पनि एकदमै आलोचना भयो, एमसिसी वादीहरूको कारणले अमेरिकी सेना नेपाल आइसक्यो, अब यिनीहरू फर्किँदैन, अब नेपाल कब्जा गर्यो भन्ने किसिमले चर्चा बहस भएको थियो। अझ केपी शर्मा ओलीले त नेपाली भूमिमा विदेशी सेनाको नाङ्गो नाच देखियो भन्नेसम्म भन्न भ्याउनु भयो। साँच्चीकै तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो विदेशी सेना, अमेरिकी सेना चाहिँ नेपालमा आएर नाचेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
गम्भीर कुरा त गोकर्णजी, पूर्व प्रधानमन्त्रीजीले जुन कुरो भन्नुभयो नि, साह्रै गम्भीर कुरा।
हजुर,
मैले कुन अर्थमा लिएँ भने त्यत्तिकै माहौल चाहिँ नि भड्काउन बिगार्न बोलिदिने, उहाँ लगायत उहाँहरू प्रधानमन्त्री भएको बेलामा पनि यहाँ चाहिँ नि के अरे परेड भएका छन्।
हो।
यो आर्मीको आजको होइन, दशकौँदेखिको परम्परा हो, होइन? तपाईँको आर्मी टु आर्मीको एउटा चाहिँ नि कूटनीतिक सम्बन्धको यो एउटा पाटो पनि हो, हेर्नुहोस्, होइन? डिप्लोमेटिक, होइन, यो एउटा चाहिँ नि यो एउटा पाटो पनि हो।
हजुर,
हामीले मलाई लाग्छ गएको वर्ष हो क्यारे, त्योभन्दा अगाडि हो कि भारतमा चाहिँ नि यसै गरेर भारतमा हाम्रो नेपाली सेना उहाँको चाहिँ नि सेना दिवसको दिन गएर चाहिँ नि तपाईँको के अरे साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेको छ।
हो।
बेलायतको हेर्नुहोस् है, तपाईँको भारतको अलि बढी हुन्छ यहाँ, होइन, गतिविधि, बेलायतको, अमेरिकाको, चिनको जर्नेलहरू चाहिँ नि यहाँ आउनु भएको छ। सैनिक अभ्यास हुन्छ, सैनिक रणनीति, होइन, हामी पनि लाभान्वित भएका छौँ। हेर्नुहोस्, तपाईँको दैवी प्रकोप, होइन, खोज तथा उद्धार कार्य, मानवीय सहायता, होइन, तपाईँको सैन्य सामग्री चाहिँ नि हस्तान्तरण लगायतका चाहिँ नि तपाईँको यो सहयोगको क्षेत्रमा पनि यस्ता तपाईँको सेनाको आवागमनले आउने जाने गर्दा चाहिँ नि नेपाली आर्मी पनि चाहिँ नि लाभान्वित भएको छ।
हो। अनुसन्धान। तर विगतको वर्षतिर यस्तो किसिमले भिडियो आउने थिएन क्या, यसपालि चाहिँ किन यसरी भिडियो आयो?
होइन, पहिला विगतमा चाहिँ नि तपाईँको जर्नेलहरू, अफसरहरू आउने उपस्थिति हुने गर्थ्यो, होइन? यो पालि अब सङ्गीतमय भयो, यो हुन्छ। हेर्नुहोस्, यो परम्परा हो। मैले भने नि तपाईँलाई दशकौँदेखिको यो चाहिँ नि अभ्यास चाहिँ नि मैले नै देखेँ। 29 वर्ष जागिर खाएँ मैले त, हरेक वर्ष चाहिँ नि के अरे काठमाडौँ रहँदा म पनि वर्दी लाएर जाँदा देख्थेँ मैले पनि, होइन, अन्य कार्यक्रमहरूमा पनि देख्थेँ, होइन। यो त यो के भन्दाखेरि तपाईँको यो सेनाको के अरे के भन्छ यसलाई, सहयोग चाहिँ नि आदान प्रदान गर्ने एउटा माध्यम पनि बनेको छ के। हेर्नुहोस्, यसलाई चाहिँ नि अन्यथा लिन होइन, होइन, एमसिसीको कारणले कुनै पनि हालतले मलाई लाग्छ, हेर्नुहोस्, आजको मितिसम्म पनि रक्षा र सुरक्षाको सवालमा, कुनै पनि देशसँग नेपालले तपाईँको के अरे संविधान विपरीत आजको मितिसम्म पनि सम्झौता गरेको जस्तो मलाई लाग्दैन।
त्यो एमसिसीको कारणले त आएको होइन तिनीहरू।
र अर्को कुरो पनि म जोडिहाल्छु, हामीलाई चाहिँ नि तपाईँको नेपालको संविधानको धारा 51ले पनि त्यो अनुमति चाहिँ नि दिँदैन। हेर्नुहोस्, हामी असंलग्न राष्ट्र र परराष्ट्र नीतिमा प्रतिबद्ध छौँ, हामी पञ्चशीलको सिद्धान्तमा हामी प्रतिबद्ध छौँ। हेर्नुहोस्
यो यसरी एक किसिमले संस्कृति भनेर त सबैले ब्रिफिङ पनि गरिसकेको छ, आर्मीबाट पनि यो कुरा आइसकेको छ।
हजुर,
तर यहाँ ठुला ठुला राम्रो राम्रो राजनीति गर्ने नेता भनाउँदाहरूले पनि यो विषयलाई अतिरञ्जित गर्ने किसिमले प्रचार गरिरहेको जस्तो देखिन्छ। केपी शर्मा ओलीले भनेको कुरा त एक किसिमले भइ नै गयो, त्यो सँगसँगै हर्क साम्पाङले जुन किसिमले अहिले यो कुरालाई प्रचारवादी गरिरहेको छ, त्यसले चाहिँ साँच्चीकै नेपाल त युक्रेनकै बाटोमा गइसकेको रहेछ कि क्या हो भन्ने भान पनि सिर्जना हुन्छ। यो आइसकेपछि उहाँले भन्दै हुनुहुन्थ्यो, नेपाली भूमिमा अमेरिकी सेना आएको देखियो, अब नेपाल छिट्टै युक्रेन बन्दैछ, यदि नेपाललाई युक्रेन हुनबाट जोगाउने हो भने हर्क साम्पाङलाई भोट हाल्नु, माटोमा भोट हाल्नु, त्यसपछि श्रम संस्कृति पार्टीलाई जिताउनु, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु, नत्र भने नेपाल जोगिँदैन, कुनै पनि हालतमा जोगिँदैन। नेपालीहरू भइसकेपछि मात्रै ला भन्छ, हुनुभन्दा अगाडि केही हुँदैन। त्यस कारणले अब मैले भनिदिएको छु, गरे गर नगरे नगर भनेर भन्नुभयो हर्क साम्पाङले।
यो जनमत आफूतिर आकर्षित गर्ने एउटा टेक्निक हो यो, होइन? एउटा यो म यसलाई त्यो अर्थमा चाहिँ अर्थ्याउँछु। जसले जसले आर्मीको उपस्थितिलाई लिएर टिप्पणी गर्नुभयो नि, उहाँहरू आफै वाकिफ हुनुहुन्छ। यो अभ्यास हरेक वर्ष हुने गर्छ, यो वर्ष पनि भएको हो।
अहिले सन्दर्भ के भयो भन्दाखेरि ठ्याक्क पृष्ठ के अरे केही समयपछि निर्वाचन चाहिँ नि हुँदैछ, निर्वाचन हुँदैछ।
निर्वाचनको मुखमा भयो। हो।
आफ्नो पक्षमा माहौल राष्ट्रवादी यो के भने आवरणमा हो कि केमा हो, अब वास्तविकता के हो उहाँहरू नै बुझोस्।
हो।
तर यो के भन्दाखेरि यो बेला चाहिँ नि मतदातालाई आफूतिर आकर्षित गर्ने एउटा उहाँहरूले के एउटा चाहिँ नि ऊ फ्यालेको मात्रै हो, नभए यो चाहिँ नि युक्रेन हुने दिशामा जाँदैछ भन्ने कुरो यो कपोल कल्पित।
कडी।
म त एउटा पूर्व सुरक्षाकर्मीको नाताले मैले हेर्दाखेरि त्यसमा आंशिक सत्यता पनि मैले देख्दिनँ आजको मितिसम्म है।
तर विदेशी चलखेलको कुरा गर्ने हो भने त विदेशी चलखेल त साँच्चीकै नेपालमा हुने नै रहेछ भन्ने कुरो त अहिले पछिल्लो समयमा पुष्टि हुँदै पनि गएको छ। अब पहिला पहिला नेताहरूले त सधैँ भन्ने गर्थे केही भएपछि विदेशी षड्यन्त्र, विदेशी चलखेल, त्यो त हामीले कुरा गरि नै रहेका छौँ।
हो।
यसै सन्दर्भमा अहिले बालेन शाहहरूलाई पनि यी नेताहरूले विदेशी डिजाइनमा, विदेशी इसारामा, अमेरिकाको मुख्य गरी अमेरिकी इसारामा यिनीहरूले काम गर्दैछन् भनेर जुन किसिमले पुराना दलहरूले आरोप लगाउने गर्थे, यसको पुष्ट्याइ चाहिँ बालेन शाह स्वयंले पनि गरिरहेको हो कि जस्तो लाग्छ। किनभने हिजो उहाँले झापातिर मतदाताहरूसँग भेटघाट गर्दाखेरिमा विदेशी चलखेलको कारणले मैले काठमाडौँको फोहोर सफा गर्न सकिनँ भनेर भन्नुभयो। त्यसको अर्थ त बालेन शाहलाई पनि थाहा रहेछ विदेशी चलखेल त साँच्चीकै हुने नै रहेछ नि, होइन?
हो, हिजो किन नभनेको? मेयर हुँदा उहाँको बारेमा त कुरा चाहिँ नि उठ्थ्यो नि, टिका टिप्पणी त हुन्थ्यो, फेभरमा पनि हुन्थ्यो, विपक्षमा पनि चाहिँ नि हुन्थ्यो।
हो। हो।
हिजो किन नभनेको? उहाँको आफै उहाँकै पृष्ठभूमि हेर्ने हो भने पनि, केही फोटोहरू विश्लेषण गर्ने हो भने उहाँ आफै स्वयं पनि त त्यस्ता चाहिँ नि विदेशीहरूको चाहिँ नि गोटी बनेको त देखिन्छ, हो कि होइन?
मान्छेहरूसँग। हो।
देखिन्छ, आरोप लागेको छ र आरोप पुष्टि हुने केही आधारहरू पनि हामीले देखेका छौँ। यो कुरो चाहिँ नि अहिले निर्वाचनकै मुखमा आएर किन त्यो बेला चाहिँ नि तपाईँले यो कुराहरू फ्लोरमा किन राख्न सक्नु भएन? किन त तपाईँ त फेसै गर्न नसक्ने, एटलिस्ट तपाईँले फेस नगरे पनि तपाईँको प्रवक्ता त चाहिँ नि थियो त्यहाँ, प्रवक्ताको त हामी हरेक दिन जस्तो चाहिँ नि सुनिरहन्थ्यौँ होइन?
हो।
किन त्यो कुरा चाहिँ नि तपाईँले गम्भीरताका साथ चाहिँ नि उठाउनु भएन? अहिले आखिर तपाईँलाई पनि त विदेशीले चाहिँ नि प्रत्येक पल पल नेपालको चाहिँ नि उसमाथि चाहिँ नि हस्तक्षेप गर्छ भनेर भन्नुपर्ने अवस्था चाहिँ नि कहाँबाट आयो? हेर्नुहोस्, यो सबै कुरा हेर्नुहोस्, यो आफूलाई पर्दा मात्रै एउटा चाहिँ नि के के शब्द प्रयोग गर्दाखेरि आफूप्रति चाहिँ नि के अरे जनमत चाहिँ नि आकर्षित हुन्छ, त्यही एउटा चाहिँ नि हो जस्तो मलाई लाग्छ।
नयाँ र पुरानोमा केले फरक भएर यो पुरानाहरूले त ल नयाँ आउने मान्छेहरू भनौँ आफ्नो प्रतिद्वन्द्वीहरूलाई यो विदेशी शक्तिबाट परिचालित विदेशी चलखेल छ, विदेशी षड्यन्त्र छ भन्थे।
हेर्नुहोस्,
अब नयाँ आएका भनेको झन् बालेन शाहहरू जस्तो यत्र आश जनताले आश गरेका व्यक्तिले सम्म फेरि पुराना दलहरूलाई विदेशी चलखेल भनेर आरोप लगाउन थाले।
हो हो,
सबै विदेशी चलखेल यहाँ नेपालले हुन्छ चाहिँ के, नेपालबाट चाहिँ के हुन्छ?
एउटा कुरो एउटा गम्भीर छ कि विदेशी चलखेल त हामी भनिदिन्छौँ, तर को हो त चलखेल गर्ने पात्र को हो?
पुष्टि हुँदैन।
अमेरिकै हो भने, अन्य मुलुकको हो भने त्यो पात्र को हो? कसले तपाईँलाई कसरी चाहिँ नि चलखेल गर्यो? त्यो कसैले भनेको सुन्नु भएको छ?
छैन, छैन।
आजको मितिसम्म पनि छैन, कसैले पनि भन्दैन। हेर्नुहोस् यहाँ
पात्र तोक्दैन अमेरिका या पश्चिमा शक्ति।
हो बस अब उहाँहरूको गतिविधिले त्यस्तो देखिन्छ पनि। अब हाम्रै देशका पनि नेताहरू सरकार चाहिँ नि परिवर्तन नहोस् है भनेर चाहिँ नि सहयोग लिनको लागि कहाँ जान्छन्?
भारत।
भारत जान्छन्। 7 दिन बसेर बल्ल बल्ल त्यहाँका नेताहरूलाई भेटेर काठमाडौँ फर्किँदाखेरि एयरपोर्टमा आएर के भन्छन्? अहिले हाम्रो सत्ता चाहिँ नि हल्लिने अवस्था मैले देखिनँ। ल हेर्नुहोस्, अनि आ बैल मुझे मार भन्ने तपाईँ, अनि त्यसपछि आरोप लगाउने त्यत्तिकै होइन। यो कुरो चाहिँ नि को लागि जिम्मेदार हामी पनि छौँ के। हेर्नुहोस्, अब अहिले विभिन्न सङ्घ संस्थाहरू तपाईँ गएर सामाजिक कल्याण परिषदमा महिला तथा बालबालिका मन्त्रालय मातहत छ, जुन यो वैदेशिक जति पनि एडहरू आउँछ नि त्यही चाहिँ नि ठोकिने त हो नि।
हो।
त्यहाँ गएर चाहिँ नि हेर्नुहोस् त, युएसए मात्रै होइन, पश्चिमा मात्रै होइन, त्यहाँ कुन कुन मुलुकले कुन कुन संस्थालाई चाहिँ नि सहयोग गरेको छ र त्यो संस्थासँग हाम्रा को को पात्रहरू, अहिलेका युवाहरू, नेताहरू, पुरानाहरू को को जोडिएका छन् ठ्याक्कै थाहा हुन्छ। हेर्नुहोस्, त्यहाँको लगानी कहाँ गइरहेछ केही थाहा छैन।
अब यसरी एक किसिमले निर्वाचन केन्द्रित बहस भइराख्दाखेरिमा प्रचार प्रसारको कुराहरूलाई पनि त्यत्तिकै तीव्रता दिइरहेको छ। रासोपाको घोषणापत्र भनेर नागरिक करार पत्र नाम गरेको एक किसिमले घोषणापत्र पनि सार्वजनिक भइसकेको अवस्था छ। बालेन शाह चुनावी प्रचार प्रसारमा हिँड्दाखेरिमा क्यारिङ बोर्ड खेल्दै गरेको दृश्यहरू पनि भाइरल भइरहेकै छ। यसै सन्दर्भमा सबैको केन्द्रबिन्दु भनेको झापा नै हो। अझै पनि साँच्चीकै हेर्ने हो भने बालेन र केपी ओली बिचको टक्करलाई नै सबैले एक किसिमले केन्द्रबिन्दुमा राखेर हेरेका छन्। पछिल्लो समयमा केपी शर्मा ओलीको रणनीति भनेको चाहिँ ठुलो आमसभा भाषण गर्नुभन्दा आफ्नो कार्यकर्ता खटाएर चाहिँ जुन झापामा घर घरमा गएर कार्यकर्ताहरूले भोटरहरूलाई सम्झाउने यो किसिमको क्रियाकलापहरू भइरहेछ। बालेन शाह चाहिँ अलिकति ग्रुपिङमा हिँड्ने, टोल टोलमा एउटा एक किसिमले बोल्ने, गफसाफ गर्ने हिँड्ने यो किसिमले भइरहेछ। यो बिचमा तपाईँले ठ्याक्कै कसको पल्ला भारी देख्नुहुन्छ? झापामा बालेन शाहले जित्छन् होला कि केपी ओलीले जित्छन् होला? अब निर्वाचनमा धेरै दिन पनि बाँकी छैन।
गोकर्णजी, मैले बेला बेलामा भन्छु नि, विचारको मत र सिद्धान्तको मत होइन, वैचारिक र सैद्धान्तिक मत एमालेको, केपी ओलीजीको त्यो चाहिँ नि अलिकति तलमाथि भए पनि त्यो धेरै हलचल त्यसमा हुँदैन। अहिले भनेको यो युवाहरू जुन मतदाता नामावलीमा नाम चाहिँ थप भएको छ र अहिले चाहिँ नि डिजिटल उसमा प्लेटफर्ममा सक्रिय भएका युवाहरू अहिले बालेनतिर चाहिँ नि लम्किएको देखेको छु मैले यो जनमत होइन। यो कतिको स्थायित्व हुन्छ समय छ, बाँकी छ होइन। त्यसले गर्दा आजकै मितिमा उहाँकै यही दुईटा मध्ये कसको पल्ला भारी छ भनेर भन्न सकिँदैन। बालेनजी अहिले अलिकति आफ्नो स्वभाव चाहिँ नि उहाँले परिवर्तन गरेको देखेको छु होइन, अलिक खुलेरै वार्तालाप गर्ने, हाँस्ने, उहाँको अनुहारमा हाँसो धेरै बिरलै देखिन्थ्यो, अहिले हाँसेर होइन, हात मिलाएर अँगालो मारेर राम्रो कुरा हो होइन। अब जे मतदाताले पनि नेताहरू त्यस्तै होस् भन्ने चाहन्छन् होइन, त्यो चरित्र अहिले उहाँले देखाइराख्नु भएको छ, राम्रो पार्ट हो होइन। तर आजकै मितिमा ठ्याक्क को चाहिँ नि को हेभी वेट छ अहिले भन्न चाहिँ नि गाह्रो छ होइन। सबै चाहिँ नि तपाईँको घर दैलो कार्यक्रम गरिरहेछन्। अब केपी ओलीजीले पनि अलि यो बेला आफूलाई अलिकति गम्भीर अवस्थामा देख्नु भएको जस्तो लाग्छ। किन भन्दाखेरि हुन त दिन बाँकी छ, आउने दिनमा उहाँबाट त्यो प्रचार प्रसार गर्दै जिल्ला जिल्ला जाने कार्यक्रम छ कि छैन अब मैले बुझ्ने कुरा भएन होइन। उहाँ चाहिँ नि झापामै इन्गेज हुनुभएको छ के 79 सालको निर्वाचनमा यो बेला उहाँले धेरै जिल्लाहरू चाहिँ नि टुर गरिसक्नुहुन्थ्यो र आफ्नो पार्टीको आफ्नो नेताको होइन पक्षमा चाहिँ नि मत माग्दै हिँड्नुहुन्थ्यो। योपालि झापामा मात्रै इन्गेज हुनुभएको छ होइन, त्यो किन हो? त्यसैबाट
सबै शक्ति खनाइरहेछ केपी शर्मा ओलीले झापामै भन्न बुझ्न सकिन्छ। बालेन शाहले पनि नखनाएको त छैन, चारवटा सम्पर्क कार्यालय खोलेका छन् भनेपछि त्यहाँ राम्रै तयारी छ बालेन शाहको पनि।
छैन, अहिले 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 चाहिँ नि सोसियल साइटको चाहिँ नि म्याक्सिमम चाहिँ नि सहारा उहाँहरूले लिइराख्नु भएको छ। मैले भने नि तपाईँहरूबाटै मैले कुरा गर्दा बोलेको थिएँ नि, IT एक्सपर्टहरू पनि चाहिँ नि बालेन शाहको टिमको एउटा बिल्डिङ छुट्टै बिल्डिङमा छ भन्ने मैले सुनेको छु। अहिले त त्यो प्रविधिकै युग हो, आइटीको चाहिँ नि युग हो होइन। अब तपाईँ भन्नुहोस् न, एआईको सहारामा तपाईँको रक्षा के अरे तपाईँको सुरक्षा विभिन्न देशहरूले होइन, विभिन्न देशहरूको चाहिँ नि सामरिक क्षमता बढाउनको लागि अहिले एआईको सहारा चाहिँ नि लिइरहेछन्, अर्बौँ डलर चाहिँ नि खर्च गरिरहेको चाहिँ अवस्था छ होइन। त्यसले गर्दा उहाँले पनि बालेनजीले पनि त्यस्तो टिम, मलाई लाग्छ केपी ओलीजीको पनि होला, उहाँको त अब नहुने भन्ने सवाल भएन होइन, सबैको होला। अब अहिले नै यही उम्मेदवार चाहिँ नि अलिकति दह्रो छ भनेर भन्न सक्ने अवस्था छैन। अब केही समय पछि चाहिँ नि अलिअलि देखिन्छ।
यो चुनाव आउँदै गर्दाखेरिमा चाहिँ कसैको पनि नैतिकता हुँदैन भने जस्तो दलहरूको या पार्टीहरूको या व्यक्तिहरूको नेताहरूको पनि जसले जे पनि भनिदिने यो किसिमको गतिविधि भइरहेछ। हर्क सम्पाङको केही समय अगाडि तपाईँले पनि भनिराख्नु भएको थियो, पूर्वमा त हर्क सम्पाङको राम्रै क्रेज छ, राम्रै चर्चा छ भन्नुहुन्थ्यो। पछिल्लो समयमा पूर्वतिर हर्क सम्पाङको चर्चा पनि खासै सुनिँदैन। खै केपी शर्मा ओलीलेहरूले बालेन शाहहरू त्यहाँ पुगिसकेपछि चाहिँ एक किसिमले हर्क सम्पाङको चर्चालाई पनि उनीहरूले ओभरल्याप गरिदिएको अवस्था छ। यो अवस्थामा हर्क सम्पाङको जुन स्थान चाहिँ कहाँ देख्नुहुन्छ तपाईँ?
हो, तपाईँले ठिक भन्नुभयो। जस्तो बालेन शाह, रवि लामिछानेहरूको मुभमेन्ट जब सुरु भयो नि तराईका जिल्लाहरूमा, त्यो बेल्टतिर होइन, पूर्वतिर बेल्ट सुरु भयो नि, त्यसपछि उहाँको गतिविधि सुस्ताएको हो कि अथवा उहाँले चाहिँ नि प्रचारको रणनीति बदल्नु भएको हो कि होइन, त्यो पनि हुन सक्छ नि।
हो
प्रचारको रणनीति बदल्नु भएको पनि हुन सक्छ। तर तपाईँले भने जस्तो आजभन्दा 2 हप्ता अगाडिको जति सक्रियता उहाँको देखिन्थ्यो त्यो अहिले छैन।
हो हो।
अब उहाँ पनि मैले यो सोसियल के अरे मिडियाहरू हेर्दाखेरि घर दैलो कार्यक्रममा उहाँको टिम पनि व्यस्त भएको मैले देख्छु होइन। अब त्यही रणनीति चाहिँ नि अपनाउनु भएको होला अहिले। अब पहिला जस्तो अलिकति त्यो गतिविधि चाहिँ नि एकदमै बढेको चाहिँ नि त्यो देखिन्न।
उहाँको उद्देश्य छ, लक्ष्य छ, हर्क साम्पाङको लक्ष्य भनेको आफू प्रधानमन्त्री बन्ने छ।
भित्र
तर उहाँको जुन प्रचार शैली छ, प्रचार अहिले जुन किसिमले जुन प्रचार प्रसार उहाँले देशभरि गर्नु पर्थ्यो त्यसमा छैन भनेपछि लक्ष्य मात्रै राखेर हुन्छ, दुःख गर्नु पर्दैन।
हजुर हुँदैन, हुँदैन, त्यो लक्ष्य मात्रै राखेर हुँदैन,
प्रधानमन्त्री बन्छन् होला कि बन्दैन होला त हर्क साम्पाङ यसपालि चुनावपछि?
सम्भावनै छैन नि, कहाँबाट हुनु।
सम्भावना छैन।
म त देख्दिनँ, हेर्नुहोस्। अब पहिलो कुरो त अब उहाँ
कुलमान घिसिङले त आफूलाई प्रधानमन्त्री बन्छु भनेर आश गरिराखेका छन् भनिसकेपछि हर्क साम्पाङ भने त कुलमानभन्दा अलिकति माथि नै छन् अहिलेको समयमा।
अहिले त प्रधानमन्त्री गोकर्णजी प्रधानमन्त्री पद त हटियामा राखे जस्तो भयो। हे भगवान्, हामीले पहिला हामी कलेज पढ्दा सहायक मन्त्री के सहायक मन्त्री, हाम्रो जिल्लाको सहायक मन्त्री झन्डा हल्लाएर हिँड्दा, म कलेजमा हुँदा सहायक मन्त्री जल्ला के अरे झन्डा हल्लाएर पहिलोपटक मन्त्री सहायक मन्त्री भएर हाम्रो जिल्लामा आउँदा हामीले गाडी चाहिँ ओझेल हुँदासम्म पनि चाहिँ हेरिरहन्थेँ कि त्यस्तो भ्यालु थियो।
हजुर।
अहिले त प्रधानमन्त्रीलाई त के अरे बजारमा राखिएको वस्तु जस्तो कि म लिन्छु है, यो म लिन्छु, यो म लिन्छु। हेर्नुहोस् त त्यो पदको गरिमा महत्त्व होइन कहाँ गयो? सबैलाई चाहिँ नि प्राइम मिनिस्टर हुने चाहिँ नि यो मानसिक रोग चाहिँ नि ले ग्रस्त भएका छन्। हेर्नुहोस् नेताहरू
सबै देश जोगाउँछु भन्छन् के, देश
के को देश जोगाउनु, यो
साँच्चै यो जुन रणनीति भनौँ, यो शैली चाहिँ विदेशीले सिद्ध्याउन खोज्यो देश, विदेशीले कब्जा गरिसक्यो, त्यस कारणले विदेशीबाट, विदेशीको चङ्गुलबाट फुत्काउनको लागि म प्रधानमन्त्री बन्नुपर्छ भनेर।
सबै चाहिँ यी सबै तपाईँको एउटा कुरा व्यक्त गर्ने, व्यवहारमा अर्को कुरा के। तपाईँ हेर्नुहोस् न घोषणा पत्र हेर्नुहोस् त, अहिले सबै त पढ्न मैले भ्या छैन, पढिरहेको छु।
हो
घोषणा पत्र हेर्नुहोस् त, हिजो जुन ललिपप बाँडेका थिए नि ठुलो ठुलो दलले, त्योभन्दा पनि ठुलो छ।
हो।
हेर्नुहोस् तपाईँले गोकर्णजी, तपाईँले आश्वासन बढी के अरे देखाउनु भयो भने निराशा पनि बढी हुन्छ कि आश्वासन कम देखाउनु भयो भने निराशा पनि कम हुन्छ।
तर रासोपाको घोषणापत्र त निकै फरक छ नि यसपालि। नागरिक करार पत्र भनेका छन्, यो शब्दमै एक किसिमले फरकपना देखिन्छन्।
यो होइन, शब्दमा खेल्न उहाँहरू माहिर हुनुहुन्छ, शब्द जाल चाहिँ नि बुझ्न उहाँहरू एकदम जान्नु भएको छ। ठिक छ, नयाँलाई जनमतले चाहिँ नि पत्याउँछ भने राम्रो हो नि। तर घोषणापत्र हेर्नुहोस् त, कति 45 लाखलाई रोजगार हो, मैले पढिसकेको छैन, सुनेको हिजो। हेर्नुहोस् अहिले तपाईँको भएको रोजगारी पनि तपाईँले सिर्जना के अरे यसलाई बचाएर राख्न सक्नु भएको छैन। 45, कतै कतै मैले 15 देखेँ, कतै कतै 10 देखेँ, अब त्यो हेर्न बाँकी छ, म सबै हेरिसकेको छैन। तपाईँ के अरे त्यो स्रोत तपाईँसँग छ, त्यो क्षमता छ, त्यो सम्भावना छ। तपाईँले अहिले नै मुलुक चाहिँ नि आर्थिक दबावमा छ, मुलुकको अर्थव्यवस्था 2-4 वर्षदेखि नै दबावमा छ। तपाईँले त्यो दबावबाट चाहिँ नि अर्थव्यवस्थालाई कसरी माथि ल्याउन सक्नुहुन्छ, अनि नै यी चाहिँ नि समस्याहरू सम्बोधन हुन सक्लान् नि।
स्वार्थको खेल अहिलेदेखि नै सुरु भइसकेको छ भने जस्तै जुन किसिमले रासोपाले रवि लामिछानेको पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे, त्यसपछि अहिले जुन किसिमले रासोपाको माहौल बनिसकेपछि मान्छे नै हो, लोभ त जसलाई नि लागिहाल्छ भने जस्तो रवि लामिछानेलाई पनि प्रधानमन्त्रीको लोभ लागिरहेछन्।
हजुर
त्यस कारणले मुद्दा फिर्ता गराउनको लागि जुन प्रक्रिया अगाडि बढाइराखेको थियो, अब संसदीय दलको नेता चाहिन्छ प्रधानमन्त्री बन्नको लागि, बालेन शाहले आफूलाई प्रधानमन्त्री नै भनेर सोचिराखेका छन्।
हो त, हो।
रवि लामिछानेले यदि चुनाव भइसकेपछि रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री देला कि नदेला पो यहाँ अब अर्को प्रश्न जन्मियो क्या, तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँ त संसदीय दलको नेता हुन्छ नि, पिएम त संसदीय दलको नेता हुन्छ, बालेन त होइन।
हो हो।
भोलिको दिनमा त हुने त रविजी नै हो होइन त। यो मैले त सम्भावना पहिलो कुरो त हेर्नु, संसदीय के अरे प्राइम मिनिस्टर हुनको लागि त प्रतिनिधि सभामा बहुमत सिद्ध गर्नु पर्यो हो।
ठिक छ, बहुमत पनि ल्यायो या एक दुईवटा दलसँग एउटा साटगाँठ गरेर पनि मिलायो, त्यसपछि पनि त संसदीय दलको नेता चाहियो। बालेन शाहले त्यो सम्भावना अहिले पाउँछ कि पाउँदैनन् होला?
मैले त देख्दिनँ, देख्दिनँ मैले त। संसदीय दलको
बालेन शाहलाई रवि लामिछानेले प्रधानमन्त्री दिँदैनन्।
नेता के अरे प्राइम मिनिस्टरको क्यान्डिडेट चाहिँ दलकै संसदीय दलको के अरे उसको नेता हुनुपर्छ।
त्यो कुरा त बालेन शाहलाई राम्रैसँग नै थाहा हो, उहाँ पढे लेखेका व्यक्ति हो, धोका दिन्छन् होला भन्ने पनि थाहा छ, उहाँले त्यो पूर्व शङ्का पनि गर्नुभएकै होला।
थाहा छ, थाहा छ। हो,
त त्यो शङ्का गरी गरी पनि यति मजासँगले खुलेर लाग्नु भएको छ, प्रधानमन्त्री नपाउने हो भने त बालेन शाह त लाग्नुहुन्थेन।
यसैमा भोलि हेर्नुहोस् न तपाईँको विवाद खडा हुन्छ, हेर्नु होला नि शक्तिको बाँडफाँड। मैले भने नि एकजना शक्तिको बाँडफाँड गरेर निस्किसक्नु भएको छ।
हो।
मैले तपाईँकै मिडियामा पनि मैले बोलेको छु, तीनजना पात्रहरू एकै ठाउँमा मर्ज भएर बस्न सक्दै सक्दैनन्। मैले 7 दिनमा त्यो ट्याक्क मुखमा त्यस्तो शब्द आएको थियो, 7 दिनमा कुलमानजी हट्नुहुन्छ भनेको 5 दिनमै हट्नुभयो। उहाँहरू पनि त्यो छ सम्भावना। म त के भन्छु भने युवाहरू हो तपाईँहरूलाई अहिले चाहिँ नि ठुलो जनमतले हेरिरहेछन् होइन, राम्रो गर्छ भनेर तपाईँहरूलाई हेरिरहेछन्।
चुनाव भइसकेपछि पनि सरकार बनाउने बेलामा यहाँ ठुलो गडबडी हुन्छ।
तपाईँ ठुलो गडबडी हुन्छ, हेर्दै जानु होला। त्यो फेरि त्यो गडबडी भयो, मिल्न सक्नु भएन भने उहाँहरू दुर्भाग्य हुन्छ। हेर्नुहोस्, जनताले त त्यसैको लागि चाहिँ नि मत दिया हो नि त उहाँहरूलाई नै, बालेनजीलाई, उहाँलाई, रविजीलाई त त्यसैको लागि होइन, हिजोकाले गरेनन् अब यिनले गर्छन् भनेर चाहिँ नि मत अहिले अब मत चाहिँ नि देला नदेला हेर्न बाँकी छ।
हो।
तर अहिले जुन छ नि लहर त्यसैको लागि त हो नि होइन।
हो। यदि यो बालेन शाहले रवि लामिछानेहरूले जनताले जुन आशा गरेका छन् उनीहरूप्रति त्यो पुरा गर्न सकेनन्, यिनीहरूले निराश बनाइदिए, निराशा फैलाइदिए, या उनीहरू त्यहाँ पुगेपछि आफै आफैमा लोठाचुँडी गरेर पुराना दलहरू जस्तै कुर्सीकै तानातानमै यिनीहरूले जुन समय बिताइदिए भने त्यसपछि अर्को चुनावको लागि यी पुराना दलहरूलाई नै फेरि जुन एमाले कङ्ग्रेस माओवादीलाई नै जनताले दोहोऱ्याउने हो कि जुन अहिले हर्क साम्पाङले सबैको विरोध गरिराखेका छन्, यी नयाँ दलको पनि विरोध गरेका छन्, पुरानो दलको पनि विरोध गरेका छन्, हर्क साम्पाङको स्ट्राटेजी त्यो पो हो कि क्या हो 5 वर्ष पछिको लागि आफ्नो बहुमत बनाउनको लागि?
हजुर हो हो,
त्यो तपाईँ त्यो सम्भावना देख्नुहुन्न?
तपाईँले ठिक भन्नुभयो, निक्लिन्छन् उहाँहरू। नयाँहरू जसरी आए नि त्यसरी उहाँहरूले सङ्कल्पका साथ युवाहरूको चाहिँ नि जुन भावनालाई बोक्न सकेनन् भने त आउने निर्वाचनमा त उहाँहरू त तपाईँको निख्रिन्छन्।
हजुर,
हेर्नुहोस्, फेरि बाहिरबाट को आउने?
उनीहरू निक्लिएपछि आउने को?
त्यो बेला चाहिँ नि तपाईँको कुनै नयाँ पात्रको उदय भयो भने चाहिँ बेग्लै कुरा हो, नभए हुने त त्यही नै हो।
छुट्टै कुरो।
जस्तो अहिले हेर्नुहोस् त, यो राम्रो गठबन्धन नगर्दा जेनजी जुन सिटिजन के अरे पार्टी भनेर खोलेको थियो नि, बङ्गलादेशको सिटिजन पार्टी भनेर खोल्यो, उनीहरू स्वतन्त्र रूपले नलडेको भएर पुरानै पार्टीसँग चाहिँ नि गठबन्धन गरेको भएर जम्मा 6 सिटमा सीमित गरिदियो। हेर्नुहोस्,
प्रत्यक्ष या अप्रत्यक्ष रूपले यो सरकारले भनौँ यी अहिलेका दलहरूले पनि कतै राजावादीहरूलाई सपोर्ट गर्ने कार्य त गरिरहेको छैन जस्तो भइरहेछ कि यो व्यवस्था नै सबै दलले जुन विभिन्न गतिविधिहरू गर्छन् यो व्यवस्था नै ठिक रहेनछ, यो व्यवस्था अर्कै व्यवस्था लिएर आउनु पर्छ रहेछ भन्ने किसिमको भान त सिर्जना भएको छ नि।
कुन दलले भन्नुभयो? हो,
जस्तो अब यो नयाँकोहरूले नि धोका दिएपछि, जुन नयाँ पार्टीले नै धोका दिए भने जनताको निराशा आशालाई पुरा गर्न सकेनन् भने फेरि ती काङ्ग्रेस एमाले माओवादीपट्टि फर्किनुभन्दा त बरु यी दुर्गा प्रसाईहरूले जस्तोलाई विश्वास गरेर मान्छे जाने सम्भावना हुँदैन त्यसपछि।
छ। दरो दुर्गाजीमा अलिकति मैले म के भन्न चाहेँ भन्दाखेरि दुर्गाजी आफ्नो मागमा अड्न सक्नुहुन्छ। उहाँले मलाई लाग्छ यो बिच 3-4 महिनाको बिचमा उहाँले धेरै मागहरू अगाडि सार्नु भएको छ होइन।
हो।
जुन अहिलेको बेलामा यो राज संस्था होइन, राज संस्था तपाईँको
सनातन हिन्दू राष्ट्र।
राष्ट्रियता, सनातन हिन्दू, यो त हामी 81% हिन्दूहरूको माग हो नि त। हिजो त तपाईँको टेबुल ठटाएर संसदमा चाहिँ नि नयाँ बानेश्वरमा टेबुल ठटाएर होइन तपाईँले पास गरे हो नि त। जनताको जनमत सङ्ग्रह गर्नु भएको हो र होइन नि?
होइन होइन।
जनमत सङ्ग्रह गर्नु भएको भए त्यो टेबुल चाहिँ ठटाउने अवस्थै चाहिँ नि आउँथेन।
हो हो।
हेर्नुहोस्, भएन। त्यो तपाईँले भनेको एकदम ठिक हो। उहाँहरूबाट चाहिँ नि अब हुन नसक्ने भयो, भारी बोक्न सक्नु भएन भनेपछि त विकल्प त खोज्ने भए त। अब त अहिले दह्रो विकल्पको रूपमा कसैले मानोस् या नमानोस्, अब काङ्ग्रेस पनि र ठुला दलहरूले पनि, एमालेहरूका पनि त्यो स्वर त सुनिन्न, तर काङ्ग्रेसको त सुनियो, राजा नभए हुन्न भन्न त तैँ थालिसके त विकल्प दह्रो विकल्प उहाँहरू पनि हुन सक्नुहुन्छ।
थालिसक्यो।
हेर्नुहोस्, हो, किनभने सबैलाई एउटा के परेको छ भने मुलुक रहे हामी रहने हो होइन, मुलुक रहे हामी रहने भयो।
नयाँले धोका दिँदाखेरिमा राजाकै सम्भावना बढेर जान्छ। हो हो।
र के भन्दाखेरि राष्ट्रपतिहरू चाहिँ नि दलको भए, राजा त देशको हो नि भन्ने हुन्छ कि एउटा अभिभावक।
दलको भए,
त्योले गर्दा पनि एउटा ठुलो जनमत हेर्नुहोस्, अस्ति झापाबाट आउँदाखेरिको त्यो जनमत त नयाँ नयाँहरूको भन्दा पनि भिड थियो त्यहाँ, होइन? यहाँले पनि हेर्नुभयो नि। भनेपछि त्यसले त पक्कै पनि राम्रै सङ्केत चाहिँ नि अब हुँदै हुन्न है, अब राज संस्थाको विकल्प छैन भन्ने एउटा त्यो ठुलो चाहिँ नि भिड उपस्थितिले त सङ्केत चाहिँ नि गरेको हो नि त।
हस् त, समय धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।